शुक्रबार तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि भागेका दुर्गा प्रसाईं भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको प्रहरीले फेला पारेको छ। तीनकुनेमा प्रहरीलाई पेलेर गाडी हुइक्याउँदै निषेधित क्षेत्र तोडेका प्रसाईं लगतै सुरक्षाकर्मीको नियन्त्रणमा आएका थिए। उनको बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी समेत प्रहरीले बरामद गरेको थियो। तर प्रसाईलाई प्रहरी कार्यालयतिर ल्याउने क्रममा भिड बढ्न थाल्यो र उनलाई सुरक्षा गार्ड दीपक खड्का आफूतिर तान्न सफल भएका थिए। त्यसपछि प्रसाईं तीनकुनेबाट पेरिस डाँडा जाने बाटोमा सटरभित्र लुकेका थिए। प्रसाईं सटरबाट निस्किएर अपराह्न 3:26 बजे BMB 4208 नम्बरको गाडीमा पेरिस डाँडा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट निस्किएका थिए। त्यसपछि फरार भएका उनको यो गाडी प्रहरीले मोरङमा फेला पारेको छ। गाडीमा बसेका दुईजनालाई भने प्रहरीले इटरीबाट पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विका छन्। प्रसाईं चढेको गाडीको फोटो सार्वजनिक भएपछि प्रहरीले यसका सञ्चालकलाई ट्र्याक गरेको थियो। त्यसक्रममा दाहाललाई इटहरीबाट उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले समातेको प्रहरी उच्च स्रोतले बतायो। विक पनि त्यहीँबाट समातिएका थिए। प्रसाईं चढेको गाडी भने दाहालले मोरङस्थित आफ्नो ससुरालीमा लगेर राखेको पाइएको प्रहरी स्रोतले बताएको छ। त्यो गाडी पनि बरामद गरेका छौं, स्रोतले भन्यो। काठमाडौँ ल्याएपछि पक्राउ परेका दाहाल र विकाले आफूहरूले प्रसाईलाई त्यहाँबाट सिधै झापा लगेको बयान दिएका छन्। बिहान 5:30 बजेतिर उनीहरूले बिर्तामोडमा रहेको BNB medical कलेजमा पुर्याएको भनेका छन्। स्रोतले भन्यो, त्यहाँ छाडेर दुईजना इटहरीतिर फर्किएको बयान दिएका छन्। अस्पतालमा कार्यरत एकजना कर्मचारीले समेत प्रसाईलाई त्यहाँका गार्डहरूले स्यालुट गरेको देखेको भनेका छन्। पक्राउ परेका दुईजनालाई भने काठमाडौँ ल्याएर अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसर भद्रकालीको जिम्मा लगाएको छ। दुवैजनालाई प्रहरीले मुलुकी अपराध संहिता रहेको आपराधिक अपद्र गर्न नहुने सम्बन्धी कसुरमा अनुसन्धान गर्न अदालतबाट म्याद लिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रारम्भिक जाँचका क्रममा उनी बीएनसीमा केही समय बसेर पूर्वी नाका काकडभिट्टा हुँदै भारततिर बसेको हुन सक्ने देखिएको छ। खुला सीमा छ, पारी जानलाई मेची पुल मात्र एक्लो विकल्प होइन, जिल्ला प्रहरी कार्यालय झापाका एक अधिकृतले भने। त्यस्तोमा उनी कुनै बाटोबाट पारी पुगेको हुन सक्छ। शुक्रबार बेलुकी मन्त्री परिषद बैठक बस्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले चारै सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा ब्रिफिङ लिएका थिए। लगतै प्रहरी प्रधान कार्यालय नक्सल र सशस्त्र प्रहरी बल हलचोकले सीमा जोडिएका जिल्लाहरूमा अतिरिक्त सुरक्षाकर्मी समेत खटाएर निगरानी गर्न आदेश दिएको थियो। बारा, पर्सा, चितवन, रौतहट, कपिलवस्तु, नेपालगञ्ज लगायतका जिल्लाका सीमामा विशेष निगरानी गर्न भनिएको थियो। स्रोतले भन्यो, त्यसअनुसार सुरक्षा व्यवस्था एकदमै कडा पारेका थियौं। प्रहरीले त्यसबेला मधेसका जिल्लाहरूमा विशेष प्राथमिकता दिए पनि प्रहरीलाई छक्काएर उनी सहज बाटो हुँदै झापा गएको पाइएको छ। प्रहरीले शनिबार बीएनसीमा समेत टोली पठाएको थियो। यद्यपि त्यसअघि नै उनी भागिसकेको फेला परेको छ। शुक्रबार बेलुकीसम्म उनलाई समात्ने भन्ने स्पष्ट आदेश थिएन, त्यसैले उनले मौका पाए, एक अनुसन्धान अधिकृत भन्छन्। अब भारत नै प्रवेश गरेको भए पनि समातेर ल्याउँछौ। प्रसाईले आफ्नो मोबाइल काठमाडौँको गैरी गाउँमै स्विच अफ गरिसकेका थिए। त्यही बीचमा प्रसाईले आफूलाई पक्राउ गर्ने सूचना पाएको भन्दै साँझ 6:45मा फेसबुकमा स्ट्याटस लेखेका थिए। मलाई पक्राउ गर्न प्रहरी आइरहन पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु। त्यतिबेला उनी घरतिर जाने बाटोमा थिए। केन्द्रीय प्रहरी प्रवक्ता दिनेश राज आचार्यले सामाजिक सञ्जाल फेसबुक नेपालमा दर्ता नहुँदा कतिपय व्यक्तिगत विवरणहरू लिन समेत कठिनाई भएको बताएका छन्। प्रसाईं चढेको स्कर्पियोको अघिल्लो सिटमा गाडी धनी मुकुन्द दाहाल थिए भने चालक ईश्वर विका थिए। दुवैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। पछाडिपट्टि दुर्गा प्रसाईं र उनका सुरक्षा गार्ड दीपक खड्का बसेका थिए। स्रोतका अनुसार त्यस पछाडि प्रसाईको नागरिक प्रतिरक्षा बल पीडीएफका संयोजक दुरेन राई बसेका थिए। उनी झापाको कमल गाउँपालिका 4 सीतापुरीका स्थायीवासी हुन्। यसअघि पनि भड्काउ आन्दोलन गर्न लागेको आरोपमा उनलाई झापा प्रहरीले पटक पटक पक्राउ गरिसकेको छ। गाडीमा अर्का एकजना नाम नखुलेका व्यक्ति समेत भएको खुलेको छ। यद्यपि प्रहरीले पहिचान गरिसकेको छैन, दुवैको खोजी भइरहेको छ। प्रसाईले आइतबार दिउँसो 1:12 बजे छापामार शैलीमा एउटा भिडियो सन्देश समेत सार्वजनिक गरेका थिए। त्यसमा उनले आफू काठमाडौँ एक मन्दिरमा रहेको दावी गरेका थिए। आफूलाई सरकारले गोली हान्न लागेको थाहा पाएपछि सुरक्षित स्थानमा हिँडेको दावी गरेका प्रसाईको पृष्ठभूमिमा नेपालीमा बोल्दै गरेको समेत सुनिन्छ। त्यो भिडियो उनले काकडभिट्टा नाका पारी पानी ट्याङ्की वा नक्सलबाडी क्षेत्रमा खिचेको हुन सक्ने आशंका गरिएको छ। सीमा क्षेत्रमा नेपाली भाषीको बाहुल्य छ। आसाम, सिक्किम, मणिपुर लगायतका क्षेत्रबाट बसाइ सरेकाहरूको पनि त्यहाँ बसोबास छ। ठ्याक्कै त्यही भन्ने त अझै यकिन भइसकेको छैन, तर उनले पारिपट्टि पुगेर त्यो भिडियो खिचेको जस्तो देखिन्छ, उच्च सुरक्षा स्रोतले भन्यो। उनले नाका काटेको यकिन भएपछि प्रहरीले भारतीय सुरक्षा संयन्त्रसँग समेत समन्वयन गरिरहेको छ। प्रसाईको खोजीका लागि अहिले प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो, सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोली परिचालित छन्। प्रसाईं जनकमान्डर तोकिएको शुक्रबारको हिंसात्मक प्रदर्शनमा 2 जनाको मृत्यु र 20 जना प्रहरीको गोलीबाट घाइते भएका छन्। प्रहरीले यसमा संलग्न रहेको आरोपमा राप्रपाका नेता रविन्द्र मिश्र, धवल शमशेर नाडा लगायतका व्यक्तिहरूलाई समेत नियन्त्रणमा लिएको छ।